सो हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. So आजको भ्लग मैले इन्ट्रो चाहिँ 2 दिनपछि सुट गरिरहेको छु कि गाइज, किन भन्दाखेरि चाहिँ लाइक पहिलाको भिडियोहरू चाहिँ त्यो हाल्नु ठिकै भयो नि त। अनि त्यो बाइकको भिडियो गरेको भिडियो अलिक पहिलाको हो, त्यो हिजो अस्ति भर्खर पब्लिक गरेको। सो त्यो भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला। सो मेरो बाइकलाई धेरै भएको थियो, अब फेरि भोलि बनाउनु छ त्यो बाइकलाई चाहिँ होइन। आन्टीहरूसँग भ्लग छ। सो अनि म कहाँ कहाँ घुम्न गएको छु होइन, कहाँ गएर के के खाइयो अनि कहाँ कहाँ गएर घुम्न गएको भिडियो छ है। सो त्यही हो, लास्टसम्म हेरिदिनु होला है त, भिडियो चाहिँ इन्जोय गरिदिनु।
सो गाइज, यहाँ म एक्लै भएको बेला यहाँ मेरो केटाहरू छ, मेरो केटाहरूतिर उभो छन् होइन। सो यहाँ घरबेटीको ए पस्न हेलो सन्चै छौ, तिमी सन्चै छौ? हेर यिनीहरूले नचलाइ त्यस्तो गर्छ रे। ए खेला भन्दा यार। मा ना अहिले म के खेलाउँछु भन्छु, खेलाउँछु त म तँलाई। यो त हाम्रो कस्तो माया लाग्दो छ यो चाहिँ चण्डले छ, चण्डले तँ चाहिँ चण्डले होस् कि एक नम्बर।
राख्छ अनि ल त्यो सफा हुने। बटमासहरू मेरो बाटो पनि लिएर गयो।
बाटोमा लिएर गइदिएछ।
अँ, चुरोट रक्सी खाँदैन ज्ञानी।
तर दाइहरू खाँदैन नि त्यस्तो।
खाँदैन, त्यही त ज्ञानी मान्छेहरू भनेर भन्छु त शुक्रबार घर छोडेर।
हो। चुरोट रक्सी खाँदैमा यो फटा हुन्छ नि त?
हो नि।
हुँदैन नि?
हुँदैन, तर पनि त्यो हामीलाई घरमा अलिकति गनाउँदैन नि त।
अनि? हो।
त्यति मात्रै हो अब नहुनेलाई।
सो गाइज, घरबेटी भनेको मेरो जस्तो हुनुपर्छ नि फेरि।
अहिले कसलाई देखाएको होला? ल, कसलाई कसलाई देखाएको नि त्यो?
लाज लाग्थ्यो नि त उसलाई भिडियो बनाउन। हँ?
कसलाई देखाएको नि त्यसो भनेर?
मैले कसलाई देखाएको त्यहाँ थाहा भइहाल्छ नि।
भिडियोमा त बनाएको।
अँ, भिडियोमा त बनाएको नि।
ल आफ्नो सामान अब आफूले सफा नगरेर के गर्नुहुन्छ ल?
है?
छोडेर गएर बज्याहरू।
बिस्तारै बुझिन्छ नि।
ल।
होइन रेन्जु? ल भयो, thank you so much.
म भनेको सामान छ नि त, तल तल गर्नु पऱ्यो अनि।
किन? ए ए कोठामा चाहिँ अलिकति डेकोरेसन हुँदैछ। अब चाहिँ यो टेबल नयाँ टेबल जान्छ होला, दामी छ मलाई पढ्नको लागि चाहिँ। Thank you so much aunty, तपाईँले दिनुभयो। किन यसले फेरि भिडियो बनाइ के हुन्छ र?
कहाँ कहाँ भिडियो बनाएर पठाइदिने होला मलाई।
भिडियो बनाउने होइन, भिडियो बनाएर पठाइदिन्छु नि तपाईँलाई। तपाईँले अब भाइरल बनाइदिन्छु ब्लगमा।
पर्दैन मलाई भाइरल नबनाऊ। मन पर्दैन।
अन्त त अलरेडी भाइरल मान्छे होइन, के चाहिन्छ?
होइन होइन, भाइरल होइन, मलाई भाइरल भएको मन पर्दैन, थाहा छ?
किन
त्यो मन पर्दैन नि, युट्युबहरू आउँछ।
इन्टरभ्यू दिन आउँछ भने?
अँ, इन्टरभ्यू दिन आउँछ।
हाम्रो आन्टीलाई भाइरल मन छैन अरे, इन्टरभ्यू दिन आउँछ, झ्याउ हुन्छ फेरि होइन?
अनि हो, इन्टरभ्यू लिन्छु राखिदिएर बिक्यो होला फेरि।
घरको कामै गर्नु गाह्रो होला फेरि भाइरल भएपछि आन्टीलाई।
त्यही त।
भयो होला अब आन्टी, यसको भित्र पनि गर्नुपर्छ एउटा, ल्याउनु त फर्म त्यो।
त्यो लगिसक्यो त्यसले।
कोही
होइन।
रेन्जुले लिएर चल्दिएको?
अँ, अब मलाई टोक्छ त्यसले, यहाँ गर्छ मलाई, हेर।
रेन्जु ल्याउ न प्लिज, ल्याउ त रेन्जु, रेन्जु प्लिज, यो ज्ञानी मान्छे रेन्जु।
यहाँ गर्छ हेर अब उसले।
आमामा खै रेन्जु,
त्यो लिनु पऱ्यो खै। त्यो देऊ न बा, यो देऊ न बा, नगराउ न, यो देऊ न बा।
ओइ देऊ रेन्जु,
त्यो सफा गर्ने कुरो हो नि। ल्याऊ ल्याऊ मेरो, ल्याऊ बाबा, ल्याऊ ल्याऊ ल्याऊ।
ओइ अब के गर्नु त?
ल हेर नि
अब दिँदैन, त्यसको सामान हो, त्यसले लगिसक्यो। आया के पो बिज्यो यहाँ?
के छ? के होला?
ल
चामल हो
होइन नि, कुकुरको हड्डी हो क्या हो?
कि नङ काटेको?
खै नङ काटेको होइन, यस्तो नङ कहाँ हुन्छ त नि?
कुकुरको हड्डी हो कि
कुकुरको दाँतको हड्डी हो क्या?
होइन? के प्लास्टिकको टुक्रा। अब यसरी भए पनि पुस्ने अब।
ल त्यो रेन्जुले अब पुस्ने सामानहरू केही छैन, अब यसले नै जुगाड हाल्नुपर्छ हामी चाहिँ। भयो अब भइहाल्छ कि।
फेरि पछि खिया लाग्छ अहिले सफा गरेन भने, त्यही त हो नि।
अस्ति दिन भएको थियो यो टेबल चाहिँ, यो टेबल फेरि दिनुभयो आन्टीले। अब यसलाई कहाँ राख्ने हो त म? दामी मलाई पढ्नेवाला टेबल भयो नि त अब बबाल। सो के छुट्यो के छुट्यो जस्तो लाग्थ्यो, चस्मा छुटेछ होइन।
सो आज चाहिँ म के गर्नु लागेको छु भने चाहिँ हामी फन पार्क घुम्न जानु लाग्यो। दुईजना केटी साथी छ अनि म बबाल तरिकाले घुम्नुपर्छ। सो त्यसको लागि म एकछिन नुहाउँछु, फ्रेस हुन्छु। भर्खरै सुतेर उठेको नि त, अनि भर्खर सुतेर उठेको, अब फ्रेस भएर हामी चाहिँ घुम्न जान्छ। म पहिला नुहाएर आउँछु अनि जानु। सो गाइस म फाइनली रेडी भइसकेँ। छोरा मान्छे हो, एकैछिनमा रेडी हुन्छ होइन। अनि यो जुत्ताको पनि लामो स्टोरी छ क्या, म तिमीहरूलाई स्टोरी भन्छु ल। यो जुत्ता चाहिँ म पहिला जापानको सियो आउँदाखेरि चाहिँ मैले 1-1.5 वर्ष अगाडि चाहिँ किनेको थिएँ होइन। अहिलेसम्म यो जुत्ता यत्रो दल्यो होइन, आमामा बाइक एक्सिडेन्ट पऱ्यो, यत्रो के भयो, तर अह च्यातेको चाहिँ छैन। फेरि बाबाले माया लाग्छ मलाई चाहिँ होइन। अहिलेसम्म एक जोडी जुत्ता पनि किन्न सकेको छैन यार मेरो लाइफ, मलाई त लास्ट गाह्रो यार, अहिलेसम्म एउटा जोडी जुत्ता पनि किन्न सकेको छैन। सो तर यो जुत्ता चाहिँ लास्ट राम्रो लाग्छ मलाई चाहिँ होइन। यो चाहिँ के भन्छ भने डक्टर मार्टिन हो होइन, डबल सोल हो यो चाहिँ। तर यो बाइक चलाउँदा चलाउँदा यो खाल्डा परिसक्यो। यो भनेको यो गियर हान्नाले हो क्या धेरै बाइकमा चाहिँ होइन। सो तिनीहरू चाहिँ रेडी भइसक्यो अरे। म यहाँबाट सोह्रखुट्टे जानुपर्छ। पहिला खाना खाने ठाउँमा गएर मेरो बाहिर जकेट लगाऊँ, अनि सोह्रखुट्टे गएर तिनीहरूलाई पिकअप गरेर फन पार्क गएर घुम्नुपर्छ। अनि कहाँ कहाँ गएर के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है त। सो म यहाँबाट निस्किन्छु है। अनि एउटा कुरो मेरो मोबाइलमा चार्ज पनि छैन, अनि पावर ब्याङ्क पनि लानुपर्छ। अनि पछि साँझ घर आउनु, यहाँ रुममा आउनु पाइन्छ पाइँदैन त्यो थाहा छैन, म उतैबाट पठाउ हानिदिनु सक्छु। सो मेरो पावर ब्याङ्क कहाँ छिरेको थियो अघि नै, कहाँ छिरेको थियो यार पावर ब्याङ्क? ल फक, मैले पावर ब्याङ्क चाहिँ कहाँ राखेको थिएँ है? पावर ब्याङ्कमा पनि धेरै चार्जै छैन आज, मोबाइल चार्ज दुई तिनवटा पर्सेन्ट, दुई तिन ट्वेन्टी चार्ज रहेछ। सो यसलाई लिएर निस्किनु पऱ्यो। निस्किनु पऱ्यो गाई चाहिँ। ल आउनु जाऊँ, म पनि जाने हो।
कहाँसम्म जाने?
होइन म त कहाँसम्म जाने त, साईबाबा चोकसम्म छोडिदिउँ।
कहाँबाट जाने? हुन्छ।
सो गाई चाहिँ यहाँ भर्खरै एउटा
त्यो मान्छे कहाँबाट भेट्ने? त्यो मान्छे कहाँबाट?
त्यो त उहाँ के अरे यो पुल कटेर जानुपर्छ नि म त।
मलाई भुखेलमा त्यहाँ गाडीसम्म छोडिदियो ल।
ए ल ल ल, तर एउटा टिकटक हालेको आन्टी फेरि के भन्दै हुन्छ, यस्तो भिडियो नबना मेरो नाक फुलेर ठुलो हुन्छ भन्ने हुन्छ अरे। यस्तो भन्नु हुँदैन नि आन्टी।
अनि धेरै कुरा दिएकै छैन अनि थोरै दिएको अनि
हो र, मेरो लागि धेरै कुरा हो नि त, त्यो थोरै भनेको तपाईँको थोरै भनेको यो मेरो बाइक। तर यो हिजो टायरले लास्टै धोका दियो आन्टी मलाई त। बाबालाई भिडियो बनाउनु त लाज त लाग्दैन नि तपाईँलाई, किन लाज मान्ने हो र भने?
लाग्छ। ए लाज लाग्छ भरे मलाई त। त्यही भएर मेरो भिडियोहरू प्राइभेट छ नि त।
त्यस्तो लाज मान्नु पर्दैन, नराम्रो काम नगर्नु पऱ्यो आन्टी, हो कि नै भन्नु त?
हो,
नराम्रो काम गर्नु भएन, लजाउनु पर्दैन।
राम्रो काम गर्नलाई लजाउनु हुँदैन।
सो म फेरि जहिले एउटा न एउटा सामानहरू भुलिदिनु आयो क्या, कहिले पैसा कहिले के, पैसा भुलेर आयो भने त 200-400 त पैसा चाहियो नि त। आमा कति भोगेको छु म, कहिले के भुल्छु कहिले के भुल्छु। 1-200 भन्दा लानु पऱ्यो घुम्नुलाई होइन, 200 भन्दा लानु पऱ्यो नि त। अनि तिनीहरूले मात्रै कति खुवाउनु, यसो हामीले पनि खुवाउनु पऱ्यो नि फेरि। सो आन्टीले चाहिँ मलाई छोडिदियो भन्नुहुन्थ्यो कलोनी चाहिँ, म यता जाने भयो नि त, त्यहाँ जानु चाहिँ के के काम छ, अनि त्यही भएर आन्टीलाई छोड्न नपाउने भए। Aunty sorry. So म निस्केँ है त। सो एउटा अब म निस्केको यही हो मेरो ज्याकेट है। सो तिनीहरूलाई अब रेडी भएर बसेछ अरे, सो गइदिउँ अनि गएर तिनीहरूलाई पिकअप गरेर घुम्न गइदिनु पर्छ है त। म फाइनली निस्किसकेँ है। सो एउटा कुरो के थियो भन्दाखेरि चाहिँ होइन, मैले अस्ति मेरो युट्युबमा चाहिँ कमेन्ट देखिरहेको थिएँ क्या, अनि के कमेन्ट देखिरहेको थिएँ भन्दाखेरि बाइक कस्तो बाइकमा भ्लग बनाएको, बाइक चेन्ज गर भनेर कमेन्ट आएको थियो होइन। सो मेरो औकात भनेको नि यही बाइक हो होइन, यो मेरो औकात भनेको यत्तिको बाइक चाहिँ औकात चढ्ने औकात हो, योभन्दा ठुलो औकात चाहिँ छैन है। फेरि औकातै नभएको भन्दा नि होइन कि, तर क्या अहिलेको मेरो स्थिति अनुसार यो बाइक चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या। किन भन्दाखेरि चाहिँ नो इन्कम नो केही छैन केही छैन होइन, ठुलो बाइक नकिन्न सक्ने होइन, किन्न सक्छ नि, सक्छ नि ब्रो यार, नकिन्न सक्ने होइन सक्छ, तर मलाई ठिक छ, म जे बाइकमा कम्फर्टेबल छु म त्यही भिडियोमा बनाउँछु होइन। अब सिधै कुरा हो, मन पर्दैन भने चाहिँ अब भिडियो चाहिँ नहेरिदेऊ होइन, मैले त्यो भिडियो हेर्नुपर्छ भन्ने ऊ पनि दिएको छैन नि त। अनि देखाउन एकदमै धेरै मनपर्छ क्या आफ्नो लाइफ स्टाइल देखाउन चाहिँ होइन। अब त्यस्तो ठमेलको भिडियो, त्यस्तो भिडियोहरू चाहिँ अब त्यस्तै भिडियोमा धेरै भ्युज आउँछ क्या फेरि। अब ठमेलको भिडियो त्यस्तो भिडियोमा लास्टै धेरै भ्युज आउने, अब आफ्नो लाइफ स्टाइल देखाउने भ्युज आउँदैन। तर केही छैन गाइज, म लाइफ स्टाइल भिडियो बनाउँछु कि आज एकजनाले हेर्ला, भोलि दुईजनाले हेर्ला, त्यस्तो गरेर ग्रो हुने हो। तर म लाइफ स्टाइल भिडियो बनाउँछु है गाइज। अब त्यो ठमेलको भिडियो अब यान त्यान अब त्यस्तो भिडियो चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। Let's see, हेरौँ के हुन्छ अगाडिको कुराहरू। तर म्याक्सिमम् भ्लग चाहिँ मेरो लाइफ स्टाइल भ्लग आउनेवाला छ। सो अब धेरै नबोलेर साथीभाइहरूलाई भेटिदिउँ।
Moonlight shines on every face. Hearts beat strong with endless grace. World can try to bring us down. Love's our shield, but we're the crown. Colors bloom from in the dark. Chasing rainbows, find our spark. Whispered words that
के हो यो?
हाम्रो भलाकरजी आज पिज्जा र बर्गर खान
तिमी नबोल पछि बोलेको नै हालिदिन्छु नि म।
बोलेकै हाल न त। के छ?
सुन्छु न,
रोक र रोक्नुहोस् भन। ए यसरी बनाइदिनु पर्ने। हाम्रो टिचर
अब यो चस्मा लाउने है
चस्मिस टिचर
मैले।
मुखभित्र हालेको हो नि।
बबाल गाइज, बाबाले खाना ढुस्यो। अब जान लाग्यो फेरि स्वयंमा घुम्न चाहिँ हामी चाहिँ। बबाल बबाल छ है, कस्तो बबाल एमबिसी छ यहाँको यार। सही क्या बबाल।
Endless trials can't break our bond. In this world.
कहाँबाट आएको अरे यो?
के
कसको साइड? म रङ साइड आयो।
ए क्यामेरा गरेको ला दाजु, म त के भाइरल हुनु लाग्यो हो।
अँ ल ऊ छोड नि त, म जान्छु भनेको।
अनि मैले के भने दाजु,
अनि म चाहिँ रङ साइड आएर तिमीहरू मलाई थर्काउँछौ त। अनि तिमी
होइन मैले के भने बाइक ठोक्यो नि होइन
मर त ठोक्किनु होइन, मर त। ल जाऊ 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 भने, जाऊ भने नराम्रो होला है फेरि।
दाइ,
अहिले मैले भन्न थिएँ र जान्छौ के गर्छौ तिमी?
काठमाडौँको नि गली पनि मैले चिनेको छु
अँ ए जाऊ न भने म चाहिँ कस्तो कुरा गरेर जान्छौ कि नै भने तिमी? जाने कि नै?
दाइ। क्याम्प किन भने थाहा छ?
जाने कि नै तिमी? निस्किने कि नै यहाँबाट? म जान्छु अगाडि।
अनि तपाईँ जानु नि दाइ,
बाटो भए पो जानु। म चाहिँ कहाँ बाटो छ?
मैले छोडिदिइरहेको छु।
मलाई रङ साइड आयो भन्छ। म चाहिँ यो रङ साइड हो मेरो।
होइन यो काठमाडौँमा होइन ओभरटेक गरेको के हो? ओभरटेक गरेको के हो? बाइक
मलाई रङ साइड आयो भन्छ यो। अब ल म कहाँबाट रङ साइड आएँ के?
ओभरटेक गरेको होइन, ओभरटेक गाडीहरू कुदाउँछ होइन।
कस्तो ओभरटेक? यो ओभरटेक म गरौँ, ओभरटेक गर्न सक्छु त म।
यस्तो हो क्या दाजु, नेपालको बाटो भन्यो भने ओभरटेक गर्नु मिल्दैन क्या। यति चाहिँ याद गर्नु कि
अनि ए सुन भाइ, यार सुन, म यो रङ साइड कहाँबाट आएँ के?
मेरो मोबाइल छैन कि, यति याद गर्नु कि
ए जाऊ उता साउ छोड, म निस्किन्छु यार।
ओभरटेक नि कलेज गर्नु नि ओभरटेक
मलाई रङ साइड आयो भन्छ, म कहाँबाट रङ साइड आएको छु के?
होइन होइन
यो रङ साइड हो म। अनि छोड नि त बाटो, म जान्छु यहाँ, मलाई बाटै छैन कि।
दाजु, यो नि दाजु यो ओभरटेक नि।
सो गाइस फाइनली हामी यहाँ स्वयम्भू आइसक्यो। अनि त्यहाँ थोरै खायो, खानापिना खायो।
मेरो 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 बुढी,
आमा तिम्रो बुढा हेर त दा।
मेरो बुढा। यो सानो चाहिँ
ओए त्यसको कानै छैन त ला।
कस्तो?
ऊ त्यसको सब एक राउन्ड हान्यो।
स्वयम्भूको नजारा हेर्नुपर्छ। सो तपाईँ पानीले चाहिँ ओभरै भएको थियो कि भिज्दा भिज्दै आयो। यहाँ फाइनल यिनीहरूको रहर चाहिँ पुरा गरिदिइसक्यो। आमानो ओ तिमीलाई बोलाएर जाऊ न।
कसलाई?
ओ तिमीलाई तिमी
बेबी आउँदैछु म। Waiting for you.
So यहाँबाट बबाल आम्बो डेन्जर देखिन्छ त नि नजारा। सो त्यही हो गाइस।